दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। देशको समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
हाम्रा प्रधानमन्त्री आज मात्रै चीन जानुभएको छ। उहाँले हिजो सदनमा भन्नुभएको थियो, लिपुलेखको विषयमा म चीनका राष्ट्रपति सी जिनपिङसँग कुराकानी गर्नेछु, मसँग त्यो आँट छ भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो। हजुरले चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, मैले यसलाई अब त्यो विषयलाई चाहिँ जसरी उठान भएको छ, म यो विषयमा कुरा गर्छु। अर्थात् यो मुलुकको चाहिँ सार्वभौम सत्ता सम्पन्न हाम्रो भूमि हो। हाम्रो भूमिमा तपाईँहरूले चाहिँ गरेको जुन क्रिया छ यो चाहिँ गैर सार्वभौम सत्ता सम्पन्न छ, गैर सार्वभौम सत्ता सम्पन्न छ, अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा छ भन्ने विषयमा उहाँले जसरी संसदमा कुरा बोल्नुभयो, त्यसै गरी त्यो प्रश्न त्यहाँ उठान गर्नुभयो र त्यो समस्याको समाधान गर्नुभयो भने त्यसलाई सकारात्मकै रूपमा लिनु पर्दछ। किनभने सधैँ हामीले नकारात्मक चर्चा परिचर्चा गर्ने विषय पनि रहेन। अर्को विषय चाहिँ उहाँको पृष्ठभूमिले, उहाँको योग्यताले र उहाँले विगतमा के अरे प्रस्तुत गरेको भुसिया आचरणले त्यो पुष्टि हुन्छ कि हुँदैन भनेर हेर्न बाँकी छ। जस्तो मैले विगतमा भुसिया आचरण किन भने भन्दाखेरि विगतमा चीनमा गएर त्यहाँका राष्ट्रपतिको उपस्थितिमा उहाँले माग गरेको विषय के थियो भने मेरो निर्वाचन क्षेत्रमा चाहिँ नि एउटा रङ्गशाला बनाइपाऊँ भन्ने थियो।
ओके,
त्यस कारणले त्यो पृष्ठभूमिलाई त्यो भुसिया पृष्ठभूमि हो। अर्को विषय अब उहाँको तयारी कस्तो छ, उहाँका सल्लाहकारहरू कस्ता छन्, त्यो विषय एउटा महत्त्वपूर्ण विषय पनि छ। र इतिहासदेखि आजसम्मको उहाँको पृष्ठभूमिले यसलाई सार्थक निष्कर्षमा पुर्याउँछ जस्तो मलाई लाग्दैन। तर यद्यपि म त्यति नकारात्मक अहिले चाहिँ हुँदैन कि हिजो संसदमा उहाँले प्रतिबद्धता व्यक्त गरेको नेपाली जनताका सार्वभौम प्रतिनिधिका अगाडि र नेपाली जनता समक्ष गरेको प्रतिबद्धतालाई मैले यसलाई सकारात्मक रूपमा लिएको छु। यद्यपि म पृष्ठभूमि हेरेर म शङ्काको घेरामा चाहिँ छु।
शङ्काको घेरामा चाहिँ हुनुहुन्छ। यदि उहाँले गरेर आउनुभयो, लिपुलेखको विषयमा आवाज उठाएर आउनुभयो भने तपाईँले हेर्ने नजर चाहिँ कस्तो रहनेछ?
होइन, आवाज उठाउने प्रश्न महत्त्वपूर्ण होइन। आवाज केमा उठाउने प्रश्न महत्त्वपूर्ण हो भन्दाखेरि आवाज चाहिँ राइटका, अधिकारका विषयमा आवाज उठाउने प्रश्नलाई चाहिँ के अरे सार्थक निष्कर्षको प्रश्न भनिन्छ, अर्थात् सार्थक निष्कर्षको अभ्यास भनेर भनिन्छ। जस्तो मार्टिन लुथर किङले चाहिँ अमेरिकामा काला र गोराको बिचको समानताको प्रश्नमा जुन उहाँले आवाज उठाउनुभयो हो, त्यसलाई त्यो राइटका विषयमा, अधिकारका विषयमा चाहिँ एउटा अब्स्ट्र्याक्ट अधिकारका विषयमा अर्थात् भावनात्मक अधिकारका विषयमा आवाज उठाउने विषयलाई के अरे तपाईँले सकारात्मक रूपमा। अब यहाँको अहिलेको विषय कस्तो छ भन्नुहुन्छ भने अब आवाज उठाएर होइन, बोलेर होइन, फिर्ता जमिन चाहिन्छ।
फिर्ता नै चाहिन्छ, जमिन चाहिन्छ।
किनभने त्यो त भौतिक विषयवस्तु हो नि, भौतिक विषयवस्तुमा भौतिक व्यवहार चाहिन्छ क्या।
भनेपछि उहाँको कूटनीतिक रणनीति चाहिँ कस्तो रहन सक्ला त त्यसो भए? यो अलिकति जस्तै त्यहाँ त अब शक्तिशाली व्यक्तिहरू आउँदै हुनुहुन्छ, पुटिनदेखि लिएर किमजोङदेखि लिएर सी जिनपिङ, जो संसारकै शक्तिशाली व्यक्तिहरूको त्यहाँ उपस्थिति हुँदैछ, प्रधानमन्त्रीको पनि त्यहाँ उपस्थिति हुँदैछ।
हुन्छ।
अब चाहिँ त्यहाँ कस्तो हुन सक्छ त सम्भावना?
होइन, उहाँको अब मैले त्यही प्रसङ्गमा अघि भने नि मैले, उहाँको शैक्षिक योग्यताले त्यो कुरा पुष्टि गर्दैन।
शैक्षिक योग्यताले
योग्यताले चाहिँ अन्तर्राष्ट्रिय जगतमा गएर त्यसलाई फेस गरेर क्रियान्वयन गर्ने शैक्षिक योग्यताले त्यो विषय चाहिँ सम्बोधन गरेको देखिँदैन। अनि अर्को विषय चाहिँ के छ भन्दाखेरि विगतको लामो समयमा जस्तो तपाईँको चाहिँ नि 2048 सालको टनकपुर सन्धिमा उहाँको भूमिका, मुलुकको भूमिप्रतिको भूमिका, 2053 सालमा महाकाली सन्धि, अहिले जुन विषयको प्रश्न उठेको छ, लिपुलेख लिम्पियाधुरा र कालापानीको प्रश्न र महाकाली सन्धिको सम्झौताका प्रश्नमा उहाँको एउटा दृष्टिकोण देखिएको छ, दृष्टिकोण एउटा हरकत देखिएको छ। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा एउटा प्रधानमन्त्रीले निर्वाह गर्नुपर्ने भूमिका, कर्तव्यका प्रश्न सन्दर्भमा उहाँको उपस्थितिका सन्दर्भमा, प्रस्तुतिका सन्दर्भमा चाहिँ शङ्का गर्ने पर्याप्त ठाउँहरू छन्।
जस्तै कस्ता कस्ता किसिमका?
जस्तो महाकाली नदी साझा साझा हो, पानी आधा आधा हो, पश्चिमबाट 1 खर्ब 21 अरब रकम चाहिँ के अरे
अरबौँ पैसा भारतले हामीलाई दिनेछ।
दिन्छ भन्ने विषय। त्यसपछि अर्को विषय चाहिँ के अरे पश्चिमबाट सूर्य उदाउँछ भन्ने विषय हो। यस्ता यस्ता अत्यन्तै हलुका र अत्यन्तै भुस्याए चाहिँ जुन विषयहरू विचारहरू वितरित हुन्छन् नि, हो त्यो तथ्यले के स्थापित गर्छ भने त्यो काबिलता स्थापित हुन सक्छ कि सक्दैन, अथवा त्यो प्रबलता स्थापित हुन सक्छ कि सक्दैन भन्ने पर्याप्त प्रश्न उठ्ने र पर्याप्त शङ्का स्थापना हुने ठाउँहरू छन्।
भनेपछि
यद्यपि अहिले त्यो पृष्ठभूमिलाई यथावत राखिकन म यो विषयलाई समस्याको समाधान गर्छु भन्ने जुन उहाँले व्यक्त गरेको विचार छ, त्यति मात्रै चाहिँ अहिले हामी विश्वस्त रहौँ र उहाँले गरेका क्रियाहरू चाहिँ के क्रिया गर्नुहुन्छ त्यो क्रियापछि नै थप यसको विषयमा छलफल गरौँला।
उहाँकै पालामा चुच्चे नक्सा हामीले पारित गऱ्यौँ, उहाँकै पालामा हामीले चुच्चे नक्सा त पारित गरेका हौँ नि, यो त सत्य हो नि त। फेरि यो भनिराख्दाखेरि हजुरहरूले पुरानो जुन अभिव्यक्तिहरू छन्, पुराना उनका हावागफ छन्, त्यो आधारले चाहिँ काम हुन सक्दैन भन्ने ठोकाइ हो तपाईँहरूको।
यसो एउटा सानो उदाहरण दिउँ है। मेरी छोरी 5 क्लासमा पढ्छिन् कि, मेरी छोरी 5 क्लासमा पढ्छिन्, एउटा 10 अरबको घरको चाहिँ चित्र कोर्छिन्, अनि त्यसले के अर्थ राख्छ?
त्यसले अर्थ केही पनि राखेन।
अहिले के राख्छ अर्थ? मसँग 10 अरब छ कि छैन? एउटा त्यत्रो चित्र बनाइन् उनले, त्यसले के अर्थ राख्छ? मूलभूत विषय के हो भने त्यो विषय के हो कि त्यो सबभन्दा पहिला महत्त्वपूर्ण विषय चाहिँ के अरे हामीले बुझ्नुपर्ने के हो भने हाम्रो चेतनाले अत्यन्तै महत्त्वपूर्ण विषय हो त्यो। त्यो के अरे भूमि हाम्रो हो, भूमि हाम्रो हो। आफ्नो योग्यताका कारणले, असक्षमताका कारणले, दासताका कारणले त्यो भूमि विवादित बनाइएको अवस्था हो। हेर्नुहोस् है। अनि त्यो विषयमा मेरी छोरीले चाहिँ घरमा नक्सा बनाए जस्तै गरेर त्यो नक्सा बनाएर के अर्थ हुन्छ?
त्यो अर्थै रहेन,
अर्थ रहेन। अनि त्यो नक्सा त बनाइयो, अनि पाठ्यक्रममा किन हालिएन?
उहाँकै पालामा हालिएन।
शङ्काको विषय, त्यो शङ्काको सुविधा प्राप्त गर्ने हक कहाँनिर छ भने किन पाठ्यक्रममा हालिएन?
अनि
अर्थात् त्यो विषयलाई सम्बन्धितलाई त्यो विषयको जानकारी गराइयो कि गराइएन? नोट के अरे कूटनीतिक नोट पठाइयो कि पठाइएन? त्यो विषयमा छलफल गर्न तत्सम्बन्धीका राजदूतावासमा पत्राचार गरियो कि गरिएन? के अरे समकक्षी मन्त्रालयमा त्यो विषयको प्रश्न उठान गरियो कि गरिएन? अन्तर्राष्ट्रिय फोरममा त्यो विषयको प्रश्न उठाइयो कि उठाइएन? संयुक्त राष्ट्रसङ्घमा त्यो विषयले प्रवेश पायो कि पाएन? अन्तर्राष्ट्रिय न्यायालयमा के अरे अन्तर्राष्ट्रिय न्यायालयमा जानका निमित्त सबुत प्रमाणहरू तथ्य सबुत प्रमाणहरू सङ्कलन गरियो कि गरिएन? हो यी विषयले अर्थ राख्छ क्या, अर्थ राख्छ।
यति धेरै नेपाली जनतालाई झुक्क्याउने खेल पहिलेदेखि नै खेलिराख्दाखेरि पनि तपाईँ हामीले चाहिँ किन विश्वास गर्नु?
होइन? गाईको गोबर सोर्नु, भैँसीको गोबर सोर्नु, मुलुकको शासन चलाउनु एउटै होइन क्या? बुझ्नुभयो कि भएन?
भनेपछि त्यहाँसम्म दाज्नुभयो हजुरलाई चाहिँ।
होइन, त्यो होइन, मैले त्यो दाजेको होइन। दुई चारवटा फ्याक्टरहरूले त्यो कुरा इस्टाब्लिस, मैले अहिले जति भने नि, जुन भूमिका निमित्त राज्यको सार्वभौम सत्ताको प्रश्न माथिमा के अरे राज्यको शासकीय पदोस्थापनमा रहेका व्यक्तिले निर्वाह गर्नुपर्ने भूमिका त्यो हो कि होइन? अनि अर्को विषय यसैसँग जोडिएर के आउँछ भने मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डताको सुरक्षा गर्ने सैनिक जिम्मेवारी, त्यसलाई जवाबदेही र जिम्मेवार बनाइयो कि बनाइएन?
सैनिक जिम्मेवारी पनि बनाइएन।
बनाइयो कि बनाइएन?
ओहो,
कति ठाउँमा पोस्ट के अरे सार्वभौम सत्ताको भौगोलिक सार्वभौम सत्ता स्थापना गर्नका निमित्त त्यो इन्स्टिट्युसनलाई जवाबदेही जिम्मेवार बनाइयो कि बनाइएन? कर्तव्यरत बनाइयो कि बनाइएन?
यी एज अ होल कन्टेस्टमा के हो भन्नुहुन्छ भने मुलुक चलाउने भन्ने विषय, शासकीय योग्यता र शासकीय नैतिकता के अरे प्रदर्शन गर्ने भन्ने विषय जुन छ नि, त्यो विषय भनेको मल सोर्ने विषय होइन, गोबर सोर्ने विषय होइन, धान काट्ने विषय होइन, के अरे गोठालो जाने विषय होइन, गाई गोरु चराउने विषय होइन, के अरे त्यो
क्षमता।
दोहोरी गीतमा चाहिँ के अरे गीतको ओहोर दोहोर फर्काउने विषय होइन। त्यस कारण त्यो पृष्ठभूमिले यो विषयलाई कति गम्भीरताका साथ लिएको छ अथवा हेरिएको छ भन्ने कुराहरू देखिन्छ कि त्यसबाट।
ओके, महाकाली सन्धिमा जो जो व्यक्ति उपस्थित हुनुभएको थियो ती व्यक्तिहरू आज कहाँ कहाँ कुन कुन पदमा बस्नु भएको छ अलिकति सर र आम नागरिकलाई चाहिँ जानकारी गराइदिनु पर्यो।
होइन, यसमा के हो भन्नुहुन्छ भने अहिले ठ्याक्कै प्रश्नको उत्तर दिँदा सभामुख रामचन्द्र पौडेल राष्ट्रपति महोदय,
ए, त्यति बेलाको सभामुख अहिले राष्ट्रपति बन्नु भएको छ, महाकाली सन्धि सम्झौता गर्ने व्यक्तिमध्ये।
अन्तिम हस्ताक्षरकर्ता हालको सभामुख
ए, अन्तिममा हस्ताक्षर जुन मनमोहन
मनमोहनको के अरे प्रतिनिधि बनेर गर्ने, पशुपति शमशेर जबरा जलस्रोत मन्त्री, प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री, खड्गप्रसाद ओली उपनेता, माधव कुमार नेपाल प्रतिपक्षी दलको नेता। यो की पोजिसनमा रहेका त्यति बेला यी व्यक्तिहरू
त्यति बेला पोजिसनमा
महाकाली सन्धि। अझ यहाँ बडो अचम्मको कहानी रहेछ, म त हेर्दै गएँ नि त्यो। यो तपाईँहरूले अलिकति बुझ्नुपर्ने विषय पनि रहेछ। 1960तिर भारतले यो रणनीतिक महत्त्वको सन्दर्भ दर्शाएर तत्कालीन शासकहरूसँग पत्राचार गरेको एउटा अवस्था रहेछ। निश्चित प्रयोजनका लागि चाहिँ त्यो भूमि उपलब्ध गराइएको अवस्था चाहिँ रहेछ, निश्चित प्रयोजनका निमित्त। त्यति बेला के अरे भारत र चीनको चाहिँ युद्धको प्रसङ्ग चाहिँ त्यति बेला चलेको अवस्था थियो। अहिले दासहरू के भन्छन्, दलालहरू के भन्छन् भन्दा यो विषय मैले त्यो भारतको चाहिँ नि के अरे संसदमा चलेको चर्चा परिचर्चाको विषय पनि हेर्नु, 1954सम्म चाहिँ नि तिब्बतले चाहिँ नेपाललाई चाहिँ के अरे वार्षिक क्षतिपूर्ति दिने अवस्था रहेछ।
तिब्बतले नेपाललाई वार्षिक क्षतिपूर्ति दिने
1954सम्म यो विषय त्यो चर्चा चलेको छ।
सम्म।
अनि अर्को विषय के रहेछ भन्नुहुन्छ भने इतिहासबाट पनि हामीले केही कुराहरू सिक्नुपर्छ। जस्तो शारदा ब्यारेज चन्द्र शमशेरको पालामा जुन बनाइयो नि, त्यति बेला 17वटा गाउँ चाहिँ नेपाललाई फिर्ता गर्ने भन्ने रहेछ।
17वटा गाउँ
गाउँ त्यो विशेष गरिकन यो बहराई जिल्लातिर पर्दो रहेछ, त्यो महाकाली नदीबाट बहराई जिल्लासम्मका विषयहरूमा त्यो जिल्ला हाम्रो नेपालगञ्जबाट नजिक पर्छ त्यो।
इन्डियाको बराई जिल्ला।
ती 17वटा भूमि आजका मितिसम्म फिर्ता भएको अवस्था छैन। त्यही शारदा ब्यारेजको न्यु बनाएर गिरिजाप्रसाद कोइरालासँग चाहिँ नि के अरे तपाईँको चाहिँ नि टनकपुर सम्झौता, गिरिजाप्रसादको भाषामा सम्झौता, सर्वोच्च अदालतको फैसला अनुसार टनकपुर सन्धि।
टनकपुर सन्धि।
गिरिजाप्रसादले सन्धि लुकाउन खोजेका थिए। गिरिजाप्रसादले त्यो सन्धि होइन, संसदलाई जानकारी दिनु पर्दैन, म चाहिँ सम्झौता गर्न योग्य छु सन्धि ऐन अनुसार भन्ने उहाँको दाबी थियो। पछि त्यो विषय खारेज भइसकेपछि हामीले त दुर्भाग्यवश भनौँ न, हामीले शासकभन्दा पनि दलाल बढी भेट्यौँ क्या। जस्तो कसरी दलालहरू बढी भेट्यौँ जस्तो म भन्छु।
त्यो देशमा शासक भन्दा पनि दलालहरू
अनि महाकाली सन्धि गर्न मनमोहन
अधिक मनमा।
अधिकारी चाहिँ अत्यन्त आसक्ति लालायित भारत भ्रमण जाँदाखेरि उहाँले चाहिँ त्यो सन्धि म गर्छु भन्ने के अरे हैसियतले जानुभएको छ। त्यति बेला दुर्भाग्यवश के भयो भने काङ्ग्रेस र राप्रपाले त्यो सन्धि मनमोहनलाई गर्न दिएन। किनभने त्यो उहाँले सन्धि गर्दाखेरि उहाँ सबभन्दा माथिल्लो तहको चाहिँ दलाली भूमिकामा रहने र आफूहरू त्यो भूमिका निर्वाह गर्न नपाइने अवस्था विद्यमान भएपछि त्यो दुईटा पार्टीले दिएनन्। पछि त्यो शेरबहादुर देउबाको पालामा चाहिँ त्यो सन्धि चाहिँ त्यसरी भएको। अनि अत्यन्तै अयोग्यताका साथ के एटलिस्ट के अरे तपाईँको चाहिँ नि भन्दा सुगौली सन्धि हेर्दा पनि हुन्थ्यो त। सुगौली सन्धिले नै महाकाली नदी साझा भन्दैन, महाकाली नदी नेपालको भन्छ।
सुगौली सन्धिले नै, सुगौली सन्धिले नै
सुगौली सन्धिले, सन्धि नै मसँग यहाँ छ, तपाईँले हेर्नु, सुगौली सन्धिले नै त्यो मेची त्यहाँ शब्दावली चाहिँ के छ भन्नुहुन्छ भने, शब्दावली चाहिँ के छ भन्नुहुन्छ भने त्यो त्यसले मात्रै पुष्टि गर्दैन।
त्यहाँ के लेखेको छ अलिकति सर?
यसका के अरे नेपालका राजा यो सुगौली सन्धिको चाहिँ नि दफा 5 हो, धारा 5 हो। धारा 5 ले के भन्यो भने नेपालका राजा स्वयं आफ्ना सम्बन्धी उत्तराधिकारीको तर्फबाट काली नदीको पश्चिमी भूभाग,
अहिलेको ठ्याक्कै लिपुलेखको छेउ।
काली नदीको पश्चिमी भने काली जुन महाकाली नदी बग्यो नि, त्यो महाकाली नदी बगेको हाम्रो पश्चिमतिरको जुन धार छ नि, हो त्यो धारदेखि पश्चिमतिर भन्यो, त्यो धारदेखि पश्चिमतिर। त्यस कारण यो सन्धि हेर्दाखेरि यद्यपि यो सन्धिका धेरै प्रावधानहरू के अरे त्यो जिनेभा ल अफ ट्रिटीका एगेन्स्टमा छन्, यो समान छैन। यसमा तत्कालीन के अरे नेपालका शासकहरूको हस्ताक्षर छैन, तोकिएको समयमा यसमा हस्ताक्षर गरिएको छैन। अझै पनि साँच्चै भन्ने भने नेपाल सरकारसँग यसको ओरिजिनल कपी पनि छैन।
नेपाल सरकारसँग सन्धिको कपी पनि छैन।
यसको ओरिजिनल कपी छ जस्तो मलाई लाग्दैन।
कहाँ छ त यसको ओरिजिनल कपी?
यसको ओरिजिनल कपी चाहिँ जो मान्छेलाई हस्ताक्षर गर्न पठाइएको थियो नि, ती मान्छेहरू हस्ताक्षर गरिसकेपछि उतै बसे, इन्डिया बसे।
इन्डियामै बसे।
कतिपय लेखकहरूले, तपाईँ अचम्म लाग्छ यो विषय सुन्यो भने, कतिपय लेखकहरूले के भन्छन् भने जो सन्धि गर्न पठाइएका व्यक्तिहरू थिए नि, ती व्यक्तिहरू बेलायतबाट तलब खान्थे भन्ने पनि लेखिएको छ।
त्यति बेला नै बेलायतबाट नै तलब खान्थे
त्यति बेला तलब खाने व्यक्तिहरू हुन् तिनीहरू भन्ने किसिमले त्यो ढङ्गले परिभाषित गरिएको छ। केही राइटरहरूले त्यसरी लेखेका छन्।
भनेपछि तिनीहरू नेपाल आएनन्, भारतमै बसे, बेलायततिर गए, कता कता गए, उतै गए।
त्यो गए त्यो विषय एउटा प्रश्न छ। यो सन्धिको पनि अत्यन्त ठुलो वैधानिकता छ, के अरे वैधानिकतामाथि प्रश्न खडा भएको छ। र यो सन्धि एउटा अर्को पाटो के छ भने यो सन्धि बेलायतसँग नेपालले गरेको एकछिन मानौँ, तर भारतसँग यो सन्धि गरेको होइन। र यो सन्धिको फेरि नवीकरण पनि भएको
अहिलेसम्म नवीकरण पनि भएको छैन।
छैन, प्रश्नै उठेको छैन। त्यस कारणले यो अहिले यो विषय चाहिँ जुन छ नि, यसले केलाई मद्दत पुग्छ भन्दाखेरि नेपाल, ग्रेटर नेपालको जुन अवधारणा छ नि, त्यसका निमित्त यो सन्धिको जुन भूमिका छ यसले अत्यन्त महत्त्वपूर्ण भूमिका राख्दछ। अर्को विषय के छ भन्नुहुन्छ भने अहिले भर्खर निस्केछ, मैले यो के अरे सामाजिक सञ्जालमा हेरेको, यो सिक्किमको समथिङ के पार्टीको सभापति हुनुहुन्छ समथिङ राई भन्ने, उहाँले के भन्नुभयो भने त्यो होइन, यो हाम्रो हिमालय पर्वत श्रृङ्खलाको एउटा छुट्टै देश छ। उहाँले नेपालीसँगै जोड्नु भएको छ, नेपाल, गोर्खा, नेपाल, दार्जिलिङ, सिक्किम भन्ने प्रश्न जोडेर जो यो प्रश्न उठाउनु, उहाँ असाध्यै विद्वान हुनुहुँदो जस्तो लाग्यो मलाई। उहाँले के प्रसङ्गमा जोड्नु भएको छ त्यो भने अथर्ववेदको परिशिष्टमा लेखेको नेपालको चित्रण गर्न खोज्नु भएको छ क्या उहाँले। त्यो चित्रण भनेको के हो भने इरान अफगानिस्तानबाट चाहिँ उठेको यो हिमालय पर्वत श्रृङ्खला छ नि, जो गङ्गाको मैदानमा गएर अन्त्य हुन्छ। र अर्को विषय चाहिँ के उठान गरेर देखिन्छ भन्नुहुन्छ भने गङ्गा र ब्रह्मपुत्र नदीले घेरिएको भूभाग चाहिँ नेपाल हो भन्ने जुन शास्त्रीय मान्यता छ नि, हो त्यो मान्यतालाई सार्थकता पुग्ने गरी उहाँले अभिव्यक्ति दिनुभएको छ।
गङ्गाको
अनि त्यसपछि अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने महाकाली नदी नेपालका हो कि होइनन् भन्ने विषयमा पर्याप्त प्रमाणहरू छन्। त्यो पर्याप्त प्रमाणहरू कस्तो छन् भन्नुहुन्छ भने अहिले ठ्याक्कै मैले नाम बोलेँ, 1840मा बेलायतबाट एकजना के अरे यो यसका लागि चाहिँ राजदूतको भूमिका, अहिलेको राजदूतको भूमिका निर्वाह गर्ने बर्नासा समथिङ बर्नासा के भन्ने व्यक्तिले 40मा एउटा बेलायतमा चाहिँ नोट दिएको छन् र एउटा किताब पनि लेखेका छन्। त्यो किताबको अर्थ चाहिँ के छ भने म जति बेला नेपाल र चाहिँ नि बेलायतका बिचमा अत्यन्त नकारात्मक सम्बन्ध थियो त्यति बेला म चाहिँ त्यो कस्टडीमा बसेँ भन्ने भूमिकाले त्यो किसिमले किताबको चर्चा परिचर्चा गर्छ। एउटा अर्को एकजना जर्नल छन्, तिन जर्नलले पनि त्यो विषयमा किताब लेखेका छन् र नेपालको चाहिँ त्यहाँ नक्सा पनि लेखिएको छ। र 1860भन्दा पछाडि चाहिँ यसको जुन नक्सा छ नि, जो नेपालको वास्तविक नक्सा सुगौली सन्धिले निर्दिष्ट गरेको जुन नक्सा छ नि, हो त्यो नक्सालाई चाहिँ के गरिएको छ भने प्रकाशित गरिएको अवस्था छैन। 1860 भन्दा अगाडिका सबै नक्साहरूमा त्यो लिपिलेख, लिम्पियाधुरा र कालापानीको प्रश्न सबै नक्सामा त्यो सामेल भएको छ। र अहिले पनि बेलायतको लाइब्रेरीमा चाहिँ नि धेरै लामो नाम छ, त्यो 286, 282, 281 फाइल नम्बरका चाहिँ ब्रिटिस लाइब्रेरीमा, बेलायतको चाहिँ ब्रिटिस लाइब्रेरीमा राखेका यो दस्तावेजले त्यो नक्सा कहाँको हो, कसको हो, के हो भन्ने कुरा सबै प्रश्न त्यसमा प्रस्ट्याउँछ। अनि हामी कहाँ चाहिँ के भयो भन्नुहुन्छ भने शासक बन्ने भन्दा दास बन्ने अभ्यास जुन छ नि, हरकत, त्यो बढी बढेका कारणले चाहिँ महाकाली सन्धिमा चाहिँ के अरे हाम्रो त्यो पवित्र भूमि, देवभूमि, त्यो भूमि शास्त्रमा पनि उल्लेख भएको भूमि हो। फेरि शास्त्रमा पनि त्यो भूमिको चर्चा छ। महान ऋषिहरूसँग जोडेर ती विषयहरू पनि आउँछन्। त्यस कारणले त्यो विषयका सन्दर्भमा के गरियो भने विशेष गरिकन अब उनीहरू अनुहार कसरी देखाउँछन् त्यो त मलाई थाहा छैन, अनुहार कसरी देखाउने भन्ने। अब नेपाली जनताका अगाडिपट्टि प्रकाश चन्द्र लोहनीले, पशुपति शमशेरले राष्ट्रवादी भनेर गीत गाएर अब त्यसको केही अर्थ हुन्छ?
तिनीहरू नै फेरि अगाडि आइरहेछन्, उनीहरू फेरि अब राजावादीहरू आन्दोलन गर्न खोजिरहेछन्।
हो होइन, होइन होइन, त्यो अनुहार बाहिर देखाइयो भने मान्छे भाग्छन् कि नजिक आउँछ?
यसमा चाहिँ त्यो महाकाली सन्धिबाट चाहिँ महाकालीमा जुन महाकालीको सम्झौता भयो,
मैले त बारम्बार तपाईँले भन्ने गरेको छु, अरू सबैलाई पनि भन्ने गरेको छु। नेकपा एमालेका केन्द्रीय स्तरका महान नेताहरूको घर कहिले बनेको हो भनेर एकचोटि अनुसन्धान गर्ने खोज पत्रकारिता गर्नुहोस्
कहिले बनेको भनेपछि महाकाली सन्धिपछि नै बन्या भयो
न। कहिले बनेको होइन, कहिले बनेको हो भने गर्नुहोस्, अनि त्यसपछि फेरि छलफल गरौँला नि।
भनेपछि यहाँबाट त कुरा प्रश्नै हो।
2053 साल असोजको महिनामा भयो महाकाली सन्धि,
2053 साल असोजको महिनामा, त्यसपछि नै यी नेताहरूका घरहरू बने।
महिनामा भएको हो। अब होइन, अब त्यो कहिले बने, कसरी बने भन्ने जिम्माको चाहिँ अनुसन्धान गर्ने जिम्मा चाहिँ तपाईँको
भनेपछि त्यति बेला महाकाली सन्धिबाट नेताहरूले मनज्ञ पैसा कमाए भन्ने आधार त देखियो नि त। त्यसो भए चाहिँ
होइन। त्यो त के अरे केले देखिन्छ भन्नुहुन्छ भने
उनीहरूको जीवन स्तरबाट थाहा हुन्छ।
अहिले त संजोगले यो विज्ञानप्रति पनि हामी कृतज्ञ छौँ क्या, विज्ञानप्रति पनि कृतज्ञ छौँ। त्यो फोटो खिचाउने क्यामेरा छ नि, फोटो खिचाउने क्यामेरा चाहिँ अनि महाभारतको युद्धबाट पत्ता लागेर चाहिँ क्या, त्यो शस्त्रास्त्र र बमास्त्र कसरी हानिन्छ भन्ने विषयबाट। अनि अर्को चाहिँ यो जापानमा हानिएका बमहरूको जुन के जसले बनायो नि, त्यो बम बनाउने मान्छेले चाहिँ त्यो गीता अहिले सबैभन्दा राम्रो संस्कृत बोल्ने भन्दा पनि ओपेनहाइमर हो समथिङ, तपाईँले पनि अहिले युट्युबमा भेट्नुहुन्छ, उहाँले नै बनाएको त्यो बम चाहिँ। उहाँले त्यो के अरे महाभारतको युद्धबाट चाहिँ परमाणु बम र एटम बमहरू बनाउन सिकेको भन्ने चाहिँ तथ्यहरू भेटिन्छन् के अरे तपाईँको चाहिँ नि युट्युबहरूमा, किताबहरूमा त्यो कुराहरू भेटिन्छ। त्यो क्यामेराप्रति हामी कृतज्ञ नै हुनुपर्छ क्या। 2048 सालमा खड्गप्रसाद ओलीको फोटो, महाकाली सन्धिलाई एउटा चाहिँ के अरे सेन्टरमा राखेर हेरौँ त्यो फोटो, अहिलेको फोटो हेरौँ
आधार बनाएर दुई दुईचोटि मृगौला फेर्नुभयो।
न, त्यो फोटोहरू हेरौँ, फोटो मात्रै हेरौँ। अब वर्षमान पुनहरूको टाई लगाएको फोटो, वर्षमान पुनहरूको टाई लगाएको फोटो, प्रचण्डहरू त्यो के अरे तपाईँको चाहिँ 2052 साल के अरे फागुन 1 गतेभन्दा अगाडिको फोटो, त्यहाँभन्दा के अरे पछि चाहिँ भारतको के अरे नोइडातिर बस्दा, दिल्लीतिर बस्दाखेरिको फोटो, अहिलेको फोटो हेर्नु। त्यसो
यिनीहरूबाट सामान्य फोटोबाट यिनीहरू बस्ने घर, यिनीहरू चढ्ने कार, यी मात्रै कुराहरू हेऱ्यो भने पनि
सबै एज सबै हेरिन्छ। अहिले तपाईँको डोनाल्ड ट्रम्प के गर्छ,
बिजनेस गर्ने, बिजनेस गर्छन्।
डोनाल्ड ट्रम्पका छोराहरू के गर्छन्, अनि अहिले यहाँका राष्ट्रपतिका छोरा र राष्ट्रपतिले के गर्छ, के अरे डोनाल्ड ट्रम्प के गर्छन्, यहाँका प्रधानमन्त्री के गर्छन्, यहाँ दक्षिणतिरको प्रधानमन्त्री के गर्छन्, यहाँका प्रधानमन्त्री के गर्छन्, उत्तरतिरको राष्ट्रपति के गर्छ, यहाँको के गर्छ, अनि श्री 5 ज्ञानेन्द्र के गर्छन्, श्री 5 ज्ञानेन्द्रका छोराले के गर्छ।
एकचोटि त्यो चार्टै बनाएर कम्प्यारेटिभ स्टडी गर्नु, त्यसपछि को के रहेछ, को शासक रहेछ, को दास रहेछ, को दलाल रहेछ, को रैती रहेछ भन्ने कुरा सर्लङ्ग सबै हुन्छ। त्यस कारणले धेरै यो विषयमा चर्चा गरिरहनु पर्ने आवश्यक छैन। अनफर्चुनेटली के भयो भन्नुहुन्छ भने एउटा शास्त्रमा श्लोक छ, यथा राजा तथा प्रजा, तथा राजा यथा प्रजा। जस्तो जनता हुन्छ त्यस्तै राजा शासक हुन्छ, जस्तो प्रजा हुन्छ त्यस्तै शासक हुन्छ।
ओके,
अहिले यहाँ यस्तो ठुलो समस्या छ, यस्तो अहिले यो मुलुकमा नागरिक नबस भन्ने अभियान चलेको छ, तपाईँलाई थाहा छै छैन यो विषय?
त्यही भएर होला सामाजिक सञ्जाल पनि दर्ता हुनुपर्छ 2-4 दिनभित्र, यदि त्यो भएन भने हामी बन्दै गर्छौँ भनेर लागि परेका छन्।
होइन, सामाजिक होइन, त्यो विषय अलिकति फरक विषय हो। अहिले जस्तो स्नातक त पढ्दै नपढ भन्ने,
तिमीहरू यहाँ बस्दै नबस,
नबस्दै नबस भन्ने। अहिले स्कुललाई चाहिँ त्यो प्राइभेट, मलाई चाहिँ दुई चारजना भेट भएको थियो साथीहरू, त्यो प्राइभेट स्कुलको दर्द, त्यो पीडा यति धेरै, त्यो के अरे यिनीहरू त 30% जस्तो त यिनीहरू त्यो के अरे प्राप्त गरेको फीबाट जन के अरे पैसा लिँदो रहेछ।
नेताहरूलाई पनि दिन ठिक्क रहेछ।
राजाको कालमा विद्यालय, निजी विद्यालयका चाहिँ बसहरूमा कर लाग्दो रहेछ। अब अहिले चाहिँ 300-400% कर लाग्छ। अनि त्यो त के अरे त्यो स्कुल खोलेको त्यो वडा कार्यालयले लिने कर अर्कै रहेछ फेरि।
यो किन यो यति साह्रो अत्याचार किन गर्दैछन् यिनीहरूले?
होइन, यिनीहरूको स्तरै त्यही छ नि त। तपाईँ राम्रो भएको देख्नै सक्दैन।
जनता राम्रो भएको देख्नै सक्दैनन्।
तपाईँले म एउटा कुरा भन्छु कि हाम्रो सामाजिक पृष्ठभूमि त त्यही हो, जसले जति ठुलो आदर्शको कुरा गरे पनि गरे कसले अनि गरे त अहिले तपाईँ बेचिनु भएको छ, त्यो थाहा चाहिँ छैन फेरि।
अनि उनीहरूले नै जनताको जीवनस्तर परिवर्तन गर्छौँ भनिरहेको थिए त यिनीहरूले नै।
27 खरबमा तपाईँ बेचिनु भएको छ,
प्रत्येक महिना 92,000 कति ऋण टाउकोमा छ।
ल तपाईँ त अहिले बेचिनु भएको छ। अनि बिएमा पढ्नै नदिने, अहिले सरकार संविधानले निःशुल्क शिक्षा भन्ने, अहिले यो के अरे नेपाल सरकारको त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थीको शुल्क हेर्नु, शुल्क
तलकै स्कुलमा हेर्ने हो भने शुल्क लिने काम भइरहेछ।
अब त्यो त विषय छैन। यो त्रिभुवन विश्वविद्यालय सरकारको शिक्षा शुल्क, त्यसपछि अब त्यो निजी विद्यालयहरू नेपालमा एउटा पनि कल कारखाना, उद्योग धन्दा, कल कारखाना के अरे यो खोल्न सक्ने अवस्था नै रहन्छ क्या।
यिनी किन बन्द गर्न चाहन्छन् यिनीहरू?
यिनीहरू त देश समाप्त गर्न चाहन्छन्, यिनीहरू त देश समाप्त गर्ने प्रयोजनका निमित्त के अरे खडा गरिएका पात्रहरू हुन्।
यिनीहरू चाहिँ लेन्डुप दोर्जे को बन्ने भनेर चाहिँ।
को भन्ने भन्ने त्यो प्रतिस्पर्धामा बसेका प्रतिस्पर्धामा छन् अहिले
ए
यिनीहरू कहाँ देश बन्। अहिले तपाईँको मैले चाहिँ यहाँ अस्ति त्यो इकोनोमिक के कन्डिसनको बारेमा चर्चा गरेको थिएँ, त्यो हेरेर अहिले अलिकति म चाहिँ यो के रहेछ यो भन्ने विषयमा पञ्चायतकालको टेस्ट कतिमा गरिएको छ भने 2036 देखि 46 सालसम्म, अनि बहुदलकाल, द्वन्द्वकाल, गणतन्त्रकाल र सङ्घीयता काल भन्ने काल छुट्याएको रहेछ क्या। यसमा के अरे तपाईँको चाहिँ यो सूचक यो विषय भयो। त्यसपछि औसत व्यापार घाटा चाहिँ 2036 देखि 2046 सालसम्म 12% रहेछ, 2076बाट 2081 सालमा 29.5% रहेछ
व्यापार घाटा
व्यापार घाटा। औसत पुँजीगत खर्च चाहिँ 2036 सालदेखि 46 सालसम्म 67.2 रहेछ, अहिले 76देखि 81सम्म आउँदाखेरि 17% चाहिँ अहिले रहेछ। 17% त्यति किसिमको त्यो औसत पुँजीगत खर्चै नहुने सबै।
नेताहरूले हडप्ने।
अनि अर्को विषय के रहेछ भन्नुहुन्छ भने हेर्दा यो जनतालाई कर लगाउने विषय पञ्चायतकालमा 8% रहेछ,
पञ्चायतकालमा 8%,
अहिले 20% रहेछ देखिने कर।
14% देखिने कर।
अझ शुल्क दिए जोडिया छैन नि फेरि, स्थानीय निकाय लिने शुल्क, तपाईँ त मरेपछि पनि शुल्क तिर्नु पर्यो, जन्माएपछि पनि शुल्क तिर्नु पर्यो, बिहा गरेपछि पनि शुल्क तिर्नु पर्यो। त्यो विषय त यहाँ जोडिएको छैन नि फेरि। त्यो त्यति बेला चाहिँ फ्रीमा हुन्थ्यो, शुल्क राज्यले लिँदै थियो त्यो के अरे पञ्चायतको अन्तिम कालतिर पञ्चायती व्यवस्थामा
यो देशमा त मरे पनि पैसा तिर्नु पर्ने, मरेको लासले पनि पैसा तिर्नु पर्ने भयो।
हो।
त्यसो भए चाहिँ
अहिले त यो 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 किन गरेको? सहकारी ठगका सन्दर्भमा धनराज गुरुङकै 15 करोड छ,
सबै यिनीहरू ठगै ठग छन्, ठगै ठग छन्।
ठग। अहिले जीबी राई छ नि, एउटा अलिक गतिलो फेरि अनुसन्धान गर्न मैले निवेदन गरेँ। जीबी राई छन् नि, जीबी राई जन्मेका क्षेत्रका सांसदलाई थाहा छ जीबी राईको विषयमा सबभन्दा बढी।
कस्तो मान्छे हो के हो भन्ने कुरा सबै कुरा थाहा छ।
होइन, कहाँ छन्, के छन्, कसरी आउने, कसरी लिने, सबै विषय
ए अहिले जीबी राई नेपाल पनि आइरहेछन् अहिले पनि,
होइन। त्यो सम्बन्धित क्षेत्रका मान्यलाई एकचोटि सोध्नु न,
उनलाई थाहा छ, राम्ररी खतिवडालाई राम्रोसँग थाहा छ।
त्यो सबै चिज थाहा होइन, सम्बन्धितलाई थाहा छ कि नामै के
उनको क्षेत्र भनेपछि त उहाँकै पर्यो नि त।
हो। यो विषय सबै इनडेप्थमा हेऱ्यो भने उहाँलाई सबै विषय थाहा छ।
भनेपछि नेपाली काङ्ग्रेसले अहिले जीबी राईलाई बचाइरहेको छ।
अब त्यो विषय चाहिँ फाइन्ड आउट गर्ने काम चाहिँ तपाईँको
यसरी बुझौँ न, नेपाली काङ्ग्रेसले जीबी राईलाई बचाइरहेको छ।
हो। त्यस कारणले के छ भन्नुहुन्छ भने एकचोटि गएर उहाँको एकचोटि छलफलमा बोलाएर अलिक गतिलो इन्भेस्टिगेसन गर्नु न, यो अन्तर्वार्तै लिए पनि हुन्छ, किन अनुसन्धान गर्नु पर्यो र त्यो। अनि कुलिङ पिरियडमा के गरे यिनीहरू,
राजीनामा दिए नि त नैतिकताको आधारमा त
त्यतिले पुग्ने हो त त्यो विषय।
के हुनु पर्थ्यो त? जेल जानु पर्थ्यो,
अनि पार्लियामेन्टेरियन भएर फ्रड गर्ने के हुन्छ?
जेल जानुपर्ने हो।
अनि अर्को एउटा सामान्य के अरे आफ्नो नागरिकतामाथि चाहिँ नि के अरे नागरिकतामाथि एउटा अक्षर सच्याउने मान्छे कहाँ छ अहिले?
सभामुखको एकजना जेलमा छन्,
होइन, जेलमा छन्। सामान्य नागरिक जेलमा हुने, सांसद भएर चाहिँ के अरे बन्ने कानुनमा फ्रड गर्ने मान्छे के हुन्छ?
फेरि सभापति बन्दैछन् फेरि उनी।
हो। त्यस कारणले यी को हुन्, के हुन् भन्ने विषयमा धेरै चर्चा गरियो भने नि यो कस्तो हुन्छ भन्नुहुन्छ भने स्याल बासेको जस्तो मात्रै हुने भयो।
ओके, म एउटा अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। सामाजिक सञ्जाल अहिले अबको बुधबारदेखि चाहिँ पटक पटकको आग्रहपछि नमानिसकेपछि बन्द गर्न सक्ने सम्भावना सरकारले देखाइरहेको छ। युट्युब, फेसबुक, टिकटकदेखि लिएर टिकटक चाहिँ दर्ता भएको छ, तर अन्य सामाजिक सञ्जाल चाहिँ बन्द गर्नेतिर सरकार अगाडि बढिरहेको अवस्था छ। किन बन्द गर्न खोज्दैछ?
त्यो त पैसा कमाउनु
फेसबुकले यिनीहरूलाई आएर पैसा दिँदैन।
अत्यन्त होइन, उनीहरूलाई पैसा चाहियो, पैसा दियो भने चल्छ, पैसा दिएन भने चल्दैन।
ए भनेपछि पैसा दियो भने चल्छ, पैसा दिएन भने चल्दैन।
चल्दैन। यो त अत्यन्त सामान्य कुरा हो।
ए भनेपछि उनीहरूले पैसा कमाउनका
अहिले तपाईँको सरकारी कार्यालयमा मुलुकको एउटा त्यस्तो कार्यालय छैन जहाँ भ्रष्टाचार नभएको कार्यालय।
निम्ति, जनतालाई दुःख दिनका निम्ति यो
अहिले भनेको त आर्थिक आतङ्कवाद हो, यसलाई आर्थिक आतङ्कवाद भन्छ।
आर्थिक आतङ्कवाद।
मुलुकमा नबस। अहिले तपाईँको अर्को उदाहरण पनि दिउँ, विश्वका सबै देशमा फुटपाथको पसल हुन्छ, विश्वका सबै देशमा फुटपाथ हुन्छ। फुटपाथको खाना, फुटपाथमा पकाएको खाना खानका लागि मान्छेहरू घरबाट निस्किन्छन्, होटल रेस्टुरेन्ट जानका लागि होइन। अहिले स्क्यान्डिनेभियन देशमा हेर्नुहोस्, त्यो फुटपाथमा खानाका लागि चाहिँ मान्छेहरू सडकमा आउँछन्। यहाँ फुटपाथ बन्द गरेका छन्। ती मान्छेलाई के हो, त्यो मान्छेको अर्थ के हो? त्यो एउटा श्रम गर्न सक्ने शक्ति, जुन शक्ति भएको, सामर्थ्य भएको त्यो एउटा जेनेरेसन छ नि, हो त्यो जेनेरेसनलाई बाध्य भएर चाहिँ
यो देश भगाउने,
खाडी पठाउनु। 12 पढिसकेपछि त एकजना पनि नबसोस् यो मुलुकमा भन्ने किसिमले तरिकाले त्यहाँ शिक्षाको प्रबन्ध त्यो किसिमले गरिएको छ। अहिले यहाँ फुटपाथ कोही पनि छैन। फुटपाथको जुन हटाइयो नि, त्यो भनेको सक्षम जनशक्तिलाई मुलुकबाट विस्थापित गरेर खाडीमा श्रम गर्न बाध्य बनाएको एउटा अवस्था त्यो पनि हो।
तिमीहरू जाऊ रेमिटेन्स पठाऊ, अनि त्यो लास मरेर आऊ, मरेर आउँदाखेरि पनि त्यो लाससँग पैसा लिएर आऊ, अनि त्यहाँमाथि हामी राज गर्छौँ।
पठाऊ, आफू मरेर आऊ, पैसा लिएर आऊ, त्यसको राज गर्छौँ। त्यो विश्वका सबै देशमा अहिले यही खोज्यौँ, चिनमा फुटपाथको प्रश्न छ, बेलायतमा फुटपाथको प्रश्न छ, इटालीमा फुटपाथको प्रश्न छ, एरिया छुट्याइन्छ। कसले नाइट सपिङ भन्ने पनि हुन्छ, नाइट सपिङ हुन्छ। भोलि तपाईँको चाहिँ नि यही कोटेश्वरबाट चाहिँ के अरे माइतीघरसम्म नाइट सपिङ गरौँ त,
सुरक्षा दिनुपर्ने, 24 घन्टा सहर खोल्नुपर्ने, त्यो त आँट छैन यिनीहरूसँग।
हो त्यो गरौँ त। मुलुकको आर्थिक विकासको एउटा प्रश्न भयो। अर्को प्रश्न के हुन्छ भन्दाखेरि त्यसमा नागरिकका अधिकारहरू पनि जोडिएका हुन्छ। सभ्य र भव्य देशहरूमा त्यो प्रबन्ध हुन्छ।
ओके, हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।